एक मिनट एक मिनट लाग्दैन, बनिहाल्छ।
एक मिनट।
पाक्नु पर्ला अलिक।
यो चाहिँ भक्का, नागार्जुन नगरपालिका वडा नम्बर 2 मा यहाँ दिदीले भक्का बनाउनु हुँदो रहेछ। नागार्जुनमा पनि भक्का खान पाइने रहेछ। ल, थाहा भएन है, आज थाहा भयो। कुन चामल दिदी यो?
लोकल चामल।
लोकल चामलको भक्का। कति भयो बनाउनु थाले?
यहाँ बनाएको 3 वर्ष भयो।
3 वर्ष भयो।
अहिले यहाँ चाहिँ भर्खरै गाउँबाट फेरि अस्ति भर्खर आएर अनि बनाउनु थालेँ।
मान्छे कति आउँछन्?
आउँछ, आउँछ, आलुचप यो खान आउँछ। आउँछ, भक्तपुरसम्म आउँछ मान्छे।
के के बनाउनुहुन्छ भक्का र?
भक्का र आलुचप।
ए,
दुईटै।
भक्का कसरी पर्छ नि?
25 रुपियाँ।
25 रुपियाँ। ए
35 रुपियाँ बेचेको थिएँ।
अँ।
अनि ठुलो भयो क्या मान्छेलाई प्लेट।
ए, ठिक हो, ठिक।
अनि सानो घटाइदिएँ।
पहिला सायद यत्रो थियो होइन?
ठुलो नि।
ल, भक्का खान आउने भए चाहिँ हाम्रो नागार्जुन नगरपालिका वडा नम्बर 2 बुद्ध चोकसँगै पाइन्छ। अरू चोक पनि पाइँदो रहेछ यहाँ चाहिँ।
भक्का चाहिँ चिसो
त्यो के भयो?
भक्का चाहिँ चिसोमा भक्का बनाएको।
ए, चिसो हो र? आलु चपको चाहिँ विशेष डिमान्ड हुँदो रहेछ। भक्कासँगै आलु चप पनि मान्छेहरूले।
चुलो त बनाएको के गर्नु, फुटाइहाल्यो चुलो हिजै। सर, टमाटरको।
भक्कामा टमाटरको अचार पनि पाइन्छ। यसरी बनाउँछ चामल राखेर लगाएर यसरी राखेपछि एकछिन पकाएपछि भक्का बन्यो। ल।
खानुहुन्छ बाबुजी?
हुन्छ।
खै कति चल्दाखेरि ल्याउ त।
जर्का साइडमा।
साइडमा हालेको छ।
भक्का रेडी भयो। यदि तपाईँहरू पनि यो जाडोमा तातो तातो मिठो मिठो भक्का खान चाहनुहुन्छ भने नागार्जुन नगरपालिका वडा नम्बर 2 सानो भर्याङबाट भित्र आउन सक्नुहुन्छ।